अमेरिकी सरकारले अवैधानिक रूपमा बसेका आप्रवासीमाथि कडाई गर्न थालेपछि पछिल्लो 6 महिनामा 100 जना नेपाली स्वदेश फर्किएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले दिएको तथ्याङ्क अनुसार यही चैतको अन्तिम साता मात्रै 13 जना नेपाली डिपोर्ट भएर स्वदेश फर्किएका छन्, जसमा 11 जना पुरुष र 2 जना महिला रहेका छन्। ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081 सुरु भएपछि कार्तिक महिनामा 3, मङ्सिरमा 13, पुसमा 6, माघमा 25, फागुनमा 23 र चैतमा 30 जना नेपाल फिर्ता भए, जसमा 10 जना महिला र 90 जना पुरुष रहेका छन्। आर्थिक वर्ष 2075 को साउनदेखि 2081 को असारसम्म अमेरिकाबाट नेपाल डिपोर्ट हुने नेपालीको सङ्ख्या 199 रहेको थियो। मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार डिपोर्ट भएर आउनेहरू प्राय सबैजना अवैध बाटो हुँदै अमेरिका पुगेका हुन्। केही भने वैध रूपमै पुगेका पनि निष्कासनमा पर्न थालेका छन्। ब्युरोका अनुसार अवैध बाटो हुँदै अमेरिका जाने क्रममा नेपालीहरूले 50 लाख देखि 1 करोड रुपैयाँ खर्च गरेका हुन्छन्। ठूलो रकम खर्च भइसकेको हुँदा उनीहरूले प्रहरीमा उजुरी गर्न चाहँदैनन्। उनीहरूलाई लैजाने गाउँकै आफन्त, छरछिमेक तथा नजिकका मान्छे हुने हुँदा पनि नेपालमा आएर आफै मिलाउने भन्दै उजुरी दिन मान्दैनन्। नेपालको कानुन अनुसार त्यसरी अमेरिका लैजाने एजेन्टलाई पक्राउ गरी खर्च भएको रकम बराबरकै क्षतिपूर्ति भराउने कानुन नहुँदा पनि उनीहरू मुद्दा मामलामा अल्झन चाहँदैनन्। प्रहरीका अनुसार उजुरी गर्दा कानुनी कारबाहीको लागि हुने झमेला र लामो प्रक्रियाले गर्दा पनि उनीहरू अल्झन चाहँदैनन्। डिपोर्ट भएर फर्किएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले अनुसन्धान गर्ने गरेको छ, तर उनीहरू केही पनि बोल्न नचाहने र उजुरी पनि नगर्ने भन्दै उम्कने गर्छन्। गत चैत 31 गते अमेरिकी सरकारको निष्कासनमा परेका 5 जना नेपाली स्वदेश आइपुगे। आकर्षक कमाई हुने प्रलोभनमा परेर उनीहरू तल्लो बाटो हुँदै अमेरिका छिरेका थिए।